शीतल सापकोटा, नमस्ते। निर्वाचन अपडेटमा स्वागत छ। दर्शकवृन्द, हामी दिनभरिको निर्वाचन अपडेट गरिरहेका छौँ। निर्वाचन परिणामको कहाँ कहाँ कुन कुन जिल्लामा कसरी मत परिणाम आइरहेको छ भन्ने विषयमा अपडेट गरिरहेका छौँ। यति बेला धादिङबाट शीतल सापकोटा सम्पर्कमा हुनुहुन्छ। शीतलजी, हेलो शीतलजी।
विनोदजी, हेलो,
हजुर शीतलजी, सुनिरहनु भएको छ नि?
सुनिरहेको छु विनोदजी।
पछिल्लो पटकको मत परिणाम धादिङको के के छ?
विनोदजी, धादिङ जिल्लामा हिजो भएको प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनको मतगणना कार्य यति बेला जारी भइरहेको छ।
हजुर,
प्रतिनिधि सभा क्षेत्र नम्बर 1 को गल्छी बैरिनी र क्षेत्र नम्बर 2 को धादिङ बेसी स्थित जिल्ला समन्वय समिति हलमा मतगणना कार्य जारी भइरहेको छ। यतिखेर धादिङको क्षेत्र नम्बर 1 को प्रतिनिधि सभामा
के छ?
2831 मतगणना हुँदा नेकपा एमाले तर्फबाट उम्मेदवार रहनु भएको भूमि त्रिपाठीले 1229 मत ल्याउनु भएको छ भने त्यस्तै उहाँकै प्रतिस्पर्धी राजेन्द्र प्रसाद पाण्डे एकीकृत समाजवादीको तर्फबाट 1306 मत ल्याउनु भएको छ। विनोदजी, त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार रहनु भएको हिमेश पन्तले 176 मत ल्याउनु भएको छ।
हजुर।
त्यसै गरी धादिङ क्षेत्र नम्बर दुईमा लगभग 6:30 बजेतिर मतगणना कार्य गर्न सुरु भएको थियो।
हजुर।
धादिङ क्षेत्र नम्बर 2 मा चाहिँ अहिले 1046 मतगणना हुँदा नेकपा एमालेको तर्फबाट उम्मेदवारी रहनु भएको खेम प्रसाद लोहनीको 414 मत खसेको छ भने र सत्ता गठबन्धन तर्फबाट उम्मेदवारी रहनुभएका रामदास अधिकारीको 475 मत खसेको छ। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीको सानुमाया तामाङको चाहिँ 51 मत रहेको छ।
हजुर
धादिङमा कुल मतदाता 2,65,966 मतदाता रहनु भएको थियो भने धादिङमा 55.90% मात्र मतदान गर्नुभएको थियो।
हजुर। त्यहाँ निर्वाचन अधिकृतका अनुसार यो मतगणना कहिलेसम्म सकिने उहाँले भन्नुभएको छ?
निर्वाचन अधिकृतले चाहिँ 2 दिनभित्रमा मतगणना कार्य सकिने बताउनु भएको छ।
हजुर। अनि मतगणनामा त्यहाँ टोली कतिवटा टोली बनाएर मतगणना भइरहेको छ, त्यो सहजता असहजता र दलहरूका प्रतिनिधिले मतगणनालाई सुस्त भएको अथवा छिटो भएको कस्तो भएको प्रतिक्रिया तपाईँले त्यहाँ पाउनुभएको छ?
यहाँ चाहिँ मतगणनामा सबै दलका प्रतिनिधिहरूलाई राख्नु भएको छ। सबैले सहज रूपमा नै स्वीकार्नु भएको छ। कुनै त्यस्तो शान्तपूर्ण रूपमा नै मतगणना कार्य जारी भइरहेको छ। सामान्य नै छ। विनोदजी।
हस्त हस्त शीतलजी, धेरै धेरै धन्यवाद। फेरि पनि हामी अपडेटको लागि सम्पर्क गर्नेछौँ। धेरै धन्यवाद छ। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो धादिङबाट शीतल सापकोटा। धादिङको पछिल्लो मतगणनाको अपडेट प्रारम्भिक विवरण हामीलाई दिनुभएको थियो। अब हामी लाग्नेछौँ कञ्चनपुरतर्फ। कञ्चनपुरबाट हाम्रा संवाददाता ऐश्वर्या कुमार हजुर, कञ्चनपुरको रिपोर्ट दिनुभन्दा पहिले हामी दिनभरिको विवरणहरूलाई अलिकति जानकारी गराउँ। दिनभरिको विवरण अनुसार खास गरी आजको मत परिणामको पछिल्लो विवरण अनुसार नेपाली काङ्ग्रेस सबैभन्दा अग्रता लिएको छ, अग्रता र एक ठाउँमा विजयी भएको छ प्रतिनिधि सभाको उसमा। नेपाली काङ्ग्रेसले 37 स्थानमा अग्रता लिए कायम गरेको छ भने एमाले 26 स्थानमा अग्रता कायम गरेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले 8 स्थानमा अग्रता कायम गरेको छ भने माओवादी केन्द्रले पनि 8 स्थानमा अग्रता लिइरहेको छ। त्यस्तै एकीकृत समाजवादीले 8, जनता समाजवादी पार्टीले 3 र राप्रपा 5 र अन्य स्वतन्त्र र सानातिना दलहरूले 11 स्थानमा अग्रता लिइरहेका छन्। अब हामी खास गरी पछिल्लो अपडेटलाई हेर्दाखेरि पछिल्लो मत परिणाम अनुसार खास गरी धेरै जिल्लाहरूमा, हिमाली जिल्लाहरू र केही जिल्लाहरूमा मतगणना हुन सकिरहेको छैन। कतिपय जिल्लाहरूमा विवाद भइरहेका छन् र विवादका समाधानका विषयमा कुरा भइरहेको हामीलाई निर्वाचन आयोगले जानकारी दिएको छ। पछिल्लो विवरण अनुसार काठमाडौँ 6मा पनि नेपाली काङ्ग्रेस र एमालेको प्रतिस्पर्धा भइरहेको छ। काठमाडौँ 8मा स्वतन्त्र पार्टी र लौरो चिन्हका उम्मेदवारबीच प्रतिस्पर्धा भइरहेको हामीले जानकारी प्राप्त गरेका छौँ। यस विषयमा हामीले जानकारीको लागि हाम्रा कञ्चनपुर संवाददाता कञ्चनपुरको विवरणको लागि सम्पर्कमा गर्न गइरहेका छौँ। हजुर, कञ्चनपुरका संवाददातासँग हामी एकछिनपछि सम्पर्कमा रहनेछौँ। अहिले हामी सुर्खेततर्फ लागौँ, हामी सुर्खेततर्फ जोडिनेछौँ।
नमस्कार, यति बेला हामी सगरमाथा टेलिभिजनको निर्वाचन विशेषमा छौँ। यतिखेर कर्णाली प्रदेशको राजधानी सुर्खेत वीरेन्द्रनगरमा छु। हालसम्म करिब 5319 मतगणना कार्य सकिएको छ। 1,20,940 मतदाता रहेको क्षेत्र नम्बर 1मा 76,183 मतदाताले मतदान गरेका थिए। हालसम्म प्राप्त विवरण अनुसार नेपाली काङ्ग्रेसले अग्रता कायम गरेको छ। वाम लोकतान्त्रिक गठबन्धनका उम्मेद्वार नेपाली काङ्ग्रेसका हृदय रामथानीले 2660 मत प्राप्त गरी अगाडि हुनुहुन्छ भने एमालेका अमृत बहादुर विशीले 2124 मत प्राप्त गर्नुभएको छ। बद्दर मतको सङ्ख्या 195 रहेको छ। थप अपडेटका साथमा पुनः आउने नै छौँ। अहिले भने केन्द्रीय स्टुडियोतर्फ जोड्न।
हजुर, अब हामी सुर्खेत पछि गोर्खाको विषयमा अलिकति जानकारी गराउँ। गोर्खामा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निकै फराकिलो मतान्तरले अग्रता लिइरहनु भएको छ। प्रचण्डले अहिलेसम्म पछिल्लो प्राप्त विवरण अनुसार 550 मत गन्दाखेरि प्रचण्डले 391 मत प्राप्त गर्नुभएको हामीले विवरण प्राप्त गरेका छौँ। उनका प्रतिद्वन्द्वी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारले 69 मत र एमालेका अब्दुस मियाले 33 मत प्राप्त गरेको हामीले पछिल्लो मत विवरण प्राप्त गरेका छौँ। त्यसै गरी कर्णाली जिल्लातर्फ हामी लागौँ। कर्णाली जिल्लामा पनि मतगणना जारी छ। कर्णाली प्रदेशका विभिन्न जिल्लाहरूमा खास गरी 4 जिल्लामा अहिले मतगणना भइरहेको हामीलाई जानकारी प्राप्त भइरहेको छ भनेदेखि दैलेखमा एमालेका रविन्द्र राज शर्मा र समाजवादीका अमरबहादुर थापाबीच प्रतिस्पर्धा भइरहेको छ। त्यहाँ पनि खास गरी पछिल्लो परिणामलाई दैलेखको हेर्ने हो भने 2852 मत गणना हुँदा शर्माले 152 मतान्तरले अगाडि अग्रता लिइरहनु भएको छ भनेदेखि त्यसै गरी थापाले 1200 मत प्राप्त गर्नुभएको छ। राप्रपाका महामन्त्री कुन्ती कुमारी साईले 81 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी सल्यानमा समाजवादीका उम्मेदवार अहिलेसम्म समाजवादका उम्मेदवारले अग्रता लिइरहनु भएको छ प्रकाश ज्वाला। प्रकाश ज्वालाले पछिल्लो मत विवरण अनुसार 7998 मत गन्दा ज्वालाले 3031 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी उनका प्रतिद्वन्द्वी उहाँलाई पछ्याउँदै नेकपा एमालेका राजवीर रावलले पछ्याइरहनु भएको छ र राजवीर रावल पछि तेस्रो नम्बरमा ज्वालालाई पछ्याउँदै राजेन्द्र बहादुर शाहले पछ्याइरहेका छन्। त्यसै गरी सुर्खेतको 2 कोमा पनि पछिल्लो नतिजा अनुसार काङ्ग्रेसका हृदयराम थानीले 3818 मत प्राप्त गर्नुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी एमालेका अमृत विशीले 2695 मत प्राप्त गर्नुभएको छ। अब पछिल्लो जुम्लाको हामीले अपडेट गरौँ। जुम्लामा अहिलेसम्म पछिल्लो विवरण अनुसार राप्रपाका ज्ञानेन्द्र शाहीले निकै फराकिलो मतअन्तरले अग्रता लिइरहनु भएको छ भने उहाँको मत अहिलेसम्म 1300 गन्दाखेरि अहिलेसम्म उहाँले 867 मत प्राप्त गरिसक्नु भएको छ र उहाँलाई हजुर दर्शकवृन्द, पछिल्लो विवरण अनुसार जुम्लाकै विषयमा ज्ञानेन्द्र शाहीलाई पछ्याउँदै माओवादी केन्द्रकी गीता गोमा कुमारले 294 मत प्राप्त गर्नुभएको छ। दर्शकवृन्द, अब हामी पछिल्लो विवरणको लागि हामी काठमाडौँतर्फ लाग्दछौँ। काठमाडौँमा हाम्रा सहकर्मीले यो विवरण दिनुहुनेछ। अभिषेक सुनारबाट हामीले विवरण प्राप्त गर्नेछौँ। अभिषेक सुनारजी।
हजुर विनोदजी।
हजुर, पछिल्लो काठमाडौँको अवस्था, मत परिणामको अवस्था कस्तो छ?
विनोदजी, हामीले आज दिनैभर काठमाडौँका 10वटा निर्वाचन क्षेत्रबाट अपडेट गराइरहेका थियौँ मतगणना के कस्तो भइराखेको छ भनेर। आज कतिपय क्षेत्रमा आज बिहानबाट मतगणना भएको थियो भने राजनैतिक दलका जुन दलीय बैठकपछि हिजोबाट नै मतगणना भएको थियो। त्यसै अहिले पछिल्लो अपडेट हेर्दाखेरि काठमाडौँ क्षेत्र नम्बर 1 को अपडेट हेर्दाखेरि राप्रपाबाट उम्मेद्वार बनेका रविन्द्र मिश्र अग्रपंक्तिमा रहेका छन्। उनले 3870 मत प्राप्त गरेका छन् भने उनलाई पछ्याउँदैछन् नेपाली काङ्ग्रेसका तर्फबाट उम्मेद्वार बनेका प्रकाशमान सिंहले, उनले 3850 मत प्राप्त गरेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका पुकार बम 2302 मत प्राप्त गरेका छन् भने त्यस्तै नेकपा एमालेका किरण पौडेलले 2232 मत प्राप्त गरेका छन्। त्यस्तै नेपाल सुशासन पार्टीका उम्मेद्वार रमेश खरेलले 1763 मत प्राप्त गरेका छन्। यो क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 1 निकै रोचक प्रतिस्पर्धा देखिएको छ। एउटा नेपाली काङ्ग्रेसको यो गढको रूपमा रहेको क्षेत्रमा अहिले राप्रपा उदाउँदो अवस्थामा छ, राप्रपा अग्र स्थानमा छ। यो क्षेत्र पक्कै पनि यो क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि राम्रै अहिले रिजल्ट दिइरहेको छ भनौँ। विनोदजी, मैले तपाईँलाई 2 नम्बर क्षेत्रको जानकारी गराउन चाहन्छु। यो क्षेत्रमा सोभिता गौतम राष्ट्रिय स्वतन्त्र पार्टीबाट पार्टीकी स्वतन्त्र सोभिता गौतमले 808 मत ल्याएर अग्रपंक्तिमा हुनुहुन्छ। त्यस्तै माओवादी केन्द्र अर्थात् गठबन्धनकी उम्मेद्वार ओन्सरी घरतीले 478 मत प्राप्त गरेकी छन्। त्यस्तै मणिराम फुयाल अर्थात् नेकपा एमालेका मणिराम फुयालले 464 मत प्राप्त गरेका छन् भने त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका तर्फबाट कुन्ती देवी पोखरेलले 366 मत प्राप्त गरेकी छन्। विनोदजी, यो क्षेत्रमा 2 नम्बर क्षेत्रमा गठबन्धनका तर्फबाट माओवादी केन्द्रकी उम्मेद्वार ओन्सरी घरती दोस्रो स्थानमा छिन्। गठबन्धनलाई अहिले चासोका साथ पनि हेरिएको छ। त्यस्तै म तपाईँलाई काठमाडौँ क्षेत्र नम्बर 3 को अपडेट गराउन चाहन्छु। काठमाडौँ क्षेत्र नम्बर 3 मा नेपाली काङ्ग्रेसका सन्तोष चालिसे अग्रपंक्तिमा छन्। त्यस्तै नेकपा एमालेका कृष्ण बहादुर राई उनलाई पछ्याउँदै छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले पनि दुईवटा पार्टी नेपाली काङ्ग्रेस र एमालेलाई पछ्याइरहेको छ। त्यस्तै तपाईँलाई मैले काठमाडौँ क्षेत्र नम्बर 4 को अपडेट गराउन चाहन्छु विनोदजी। काठमाडौँ क्षेत्र नम्बर 4 निकै चासोका साथ हेरिएको छ। यो क्षेत्रमा विभिन्न राजनीतिक दलका शीर्ष स्थानमा रहेर काम गरेका नेताहरू यो क्षेत्रमा उम्मेद्वार भएको भएर यो क्षेत्रलाई चासोका साथ पनि हेर्ने गरिन्छ। यो क्षेत्रबाट नेपाली काङ्ग्रेस अर्थात् गठबन्धनका उम्मेद्वार गगन कुमार थापाले 6975 मत प्राप्त गर्दै अग्रपंक्तिमा छन् भने उनलाई पछ्याउँदै छन् नेकपा एमालेका राजन भट्टराई, उनले 5427 मत प्राप्त गरेका छन्। त्यस्तै स्वतन्त्रबाट अर्जुन कुमार प्रसाई नेकपा एमालेका राजन भट्टराईलाई पछ्याउँदैछन् भने मैले तपाईँलाई काठमाडौँ क्षेत्र नम्बर 5 को अपडेट गराउन चाहन्छु। काठमाडौँ क्षेत्र नम्बर 5मा नेपाली काङ्ग्रेस अग्रपङ्क्तिमा छ, प्रदीप पौडेलले अग्रपङ्क्तिमा हुनुहुन्छ भने त्यस्तै नेकपा एमालेका ईश्वर पोखरेल दोस्रो स्थानमा यहाँ हामीले देखेका छौँ उहाँलाई। पछिल्लो अपडेट अनुसार काठमाडौँ क्षेत्र नम्बर 6 को पनि मैले यहाँलाई जानकारी गराउन चाहन्छु। यो क्षेत्रमा अहिले दलप्रति वितृष्णा नै भएको भन्न सकिन्छ। नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी अग्रस्थानमा छ। यो क्षेत्रमा शिशिर खनाल 1151 मतका साथ अगाडि हुनुहुन्छ। त्यस्तै नेपाली काङ्ग्रेसका भीमसेन दास प्रधानले 704 मत ल्याएर उहाँलाई पछ्याउँदै हुनुहुन्छ। त्यसै म तपाईँलाई काठमाडौँ क्षेत्र नम्बर 7 को जानकारी गराउन चाहन्छु। यो क्षेत्रमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीकै तर्फबाट गणेश पराजुली अग्रस्थानमा हुनुहुन्छ भने उहाँलाई पछ्याउँदै हुनुहुन्छ नेकपा एमालेका श्यामकुमार घिमिरेले र तेस्रो स्थानमा हुनुहुन्छ माओवादी केन्द्रकी मनुषी यमी भट्टराई। त्यस्तै म तपाईँलाई काठमाडौँ क्षेत्र नम्बर 8 को अपडेट गराउन चाहन्छु। यो क्षेत्र पनि निकै चासोका साथ हेरिएको छ। यो क्षेत्रमा हाम्रो नेपाली पार्टीका सुमन सायमी अग्रस्थानमा रहेका छन् भने त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका विराज भक्त श्रेष्ठ दोस्रो स्थानमा छन्। त्यस्तै नेकपा एमालेका शिवसुन्दर राजवैद्य तेस्रो स्थान र नेकपा एकीकृत समाजवादीका जीवनराम श्रेष्ठ भने चौथो स्थानमा देखिएको छ। त्यस्तै काठमाडौँ क्षेत्र नम्बर 9 मा नेकपा एमाले अग्रस्थानमा छ, कृष्ण गोपाल श्रेष्ठ अग्रस्थानमा छन् भने दोस्रो स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट उम्मेद्वार टेक बहादुर पोखरेल कृष्ण गोपाल श्रेष्ठलाई पछ्याइरहेका छन्। त्यस्तै तेस्रो स्थानमा माओवादी केन्द्रको तर्फबाट उम्मेद्वार कल्पना धमालले तेस्रो स्थान यहाँनिर अहिले बनाइरहनु भएको छ पछिल्लो अपडेट अनुसार। त्यस्तै काठमाडौँ क्षेत्र नम्बर 10 मा भने नेपाली काङ्ग्रेस अग्रस्थानमा छ, राजेन्द्र कुमार केसी अग्रस्थानमा देखिएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी दोस्रो स्थानमा रहँदै छ भने तेस्रो स्थानमा नेकपा एमाले छ। यो स्थानमा हामीले समग्रमा आज दिनैभर अपडेट गराइरहेका छौँ। विनोदजी, समग्रमा हेर्दा अहिले नयाँ दलले यो मत परिणाम नै उल्टाएको देखिन्छ। नयाँ दल स्वतन्त्रले गर्दा मत परिणाम पनि बाँडिएको देखिन्छ। जस्तो हामीले अपेक्षा गरेका थियौँ, अपेक्षा गरे अनुसार मत परिणाम 10वटै निर्वाचन क्षेत्रबाट नआएको देखिन्छ। विगतका स्थानीय यसअघि भएको स्थानीय तहको निर्वाचनलाई मूल्याङ्कन गरेर हामीले जुन गणना गरेका थियौँ, जुन अङ्कगणित अनुसार नै हामीले त्यो मत गन्दाखेरि जुन पाएका थियौँ, अहिले त्यो अवस्था पाएका छैनौँ विनोदजी हामीले 10वटै निर्वाचन क्षेत्रबाट।
मतगणनाको यो रफ्तारलाई अहिले दलका प्रतिनिधिहरूले खास गरी के भनिरहेका छन् अभिषेकजी? यो मतगणना सुस्त भयो अथवा राम्रै भइरहेछ भन्ने कुरो कस्तो प्रतिक्रिया तपाईँले पाउनु भएको छ?
विनोदजी, हामीले 10वटै निर्वाचन क्षेत्रबाट दलका प्रतिनिधि उम्मेद्वारहरूको विचार बुझिरहेका छौँ, उहाँको के छ अपेक्षा भनेर बुझिरहेका छौँ। उहाँहरूको अनुसार ढिलो भएको छैन हामीले बुझ्दाखेरि, किनभने कतिपय क्षेत्रमा हिजो नै सर्वदलीय बैठक बसेर मतगणना गरिएको थियो भने कतिपय क्षेत्रमा आज बिहान मात्रै गरिएको थियो। त्यसकारण मत केही ढिला त हुने नै भयो। हिजो गरिएका क्षेत्रमा हिजो नै थोरै केही मत बढी गनिएको छ भने आज गरिएका मतगणना गरिएका क्षेत्रमा आजबाट भएको छ। त्यस्तै विनोदजी, म तपाईँलाई जानकारी गराउँ कि मतगणना स्थल पनि निकै सुरक्षित र शान्तिपूर्ण तरिकाले गरिएको छ। सुरक्षा व्यवस्था निकै कडा पारिएको छ। त्यहाँनिर नेपाल प्रहरी, सशस्त्र प्रहरी, म्यादी प्रहरी लगायतका सुरक्षाकर्मीहरूले सुरक्षा दिइरहनु भएको छ। त्यहाँ प्रवेश गर्दा जुन यो मोबाइल देखि ल्याएर लान नपाइने वस्तुहरू त्यहाँ बाहिर नै चेक गरेर भित्र प्रवेश गराइन्छ। प्रतिनिधिहरूलाई पनि चेक गरेर मात्रै पठाइन्छ। भित्र कुनै पनि उच्छृङ्खल, कुनै पनि घटना नभओस् भनेर सुरक्षा व्यवस्था कडा पारिएको छ। काठमाडौँका 10वटा निर्वाचन क्षेत्रमा सौहार्दपूर्ण ढङ्गले मतगणना भइरहेको छ अहिलेसम्मको अपडेट अनुसार। विनोदजी।
हस् त अभिषेकजी, पछिल्लो मत परिणाम भन्नुभयो, अब फेरि पनि हामी कन्ट्याक्ट गर्नेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद छ। आदरणीय दर्शकवृन्द, पछिल्लो अपडेट अनुसार हामी अब डोटीतर्फ जान चाहन्छौँ। डोटीको पछिल्लो विवरण अनुसार एकीकृत समाजवादीका प्रेम आलेले अग्रता लिइरहनु भएको छ। उहाँले 640 मत ल्याउँदा एमालेकी गौरी ओलीले 442 मत ल्याउनु भएको छ। त्यसै गरी मनाङको पछिल्लो विवरण अनुसार नेपाली काङ्ग्रेसका उम्मेदवार जो गठबन्धनको तर्फबाट हुनुहुन्छ टेक प्रसाद गुरुङ, उहाँ विजयीको नजिक नजिक पुग्नुभएको विवरण हामीलाई प्राप्त भएको छ। टेक प्रसाद गुरुङले 2025 मत ल्याउँदै गर्दा उहाँलाई पछ्याइरहनुभएका पोल्देन छोपाङ गुरुङ जो एमालेका उम्मेदवार हुनुहुन्छ उहाँले 1803 मत ल्याउनु भएको छ र तेस्रो नम्बरमा राष्ट्रिय स्वतन्त्र पार्टीका मुखिया गुरुङले 4 मत प्राप्त गर्नुभएको छ। हामीले दिनभरि नै क्रमशः विभिन्न जिल्लाका विवरणहरू हामीले दिइरहेका छौँ। यसै गरी हामी दार्चुलातर्फ लाग्न चाहन्छौँ। हाम्रा दार्चुला सहकर्मी रमेश खत्रीलाई हामी सम्पर्क गर्दैछौँ। रमेशजी,
हजुर पुष्करजी।
हजुर, दार्चुलाको पछिल्लो मत परिणाम कस्तो आइरहेको छ?
हो, जुन अब मत परिणाम भर्खरै 9:35 सुरु भएको अवस्था छ।
हजुर,
जुन दार्चुला जिल्लाको 9वटा स्थानीय तहमध्ये दार्चुलाको विकट स्थानीय तह ब्यास गाउँपालिकाको 2 र 3 नम्बरको मतपेटिका सदरमुकामसम्म पुग्न ढिलाइ भएकोले अहिले भर्खरै सदरमुकाम पुगेको अवस्था हो र अहिले भर्खर 9:35 मतगणना सुरु भएको अवस्था हो।
त्यहाँ ढिलाइको कारण मतदान अधिकृतले निर्वाचन का अन्य निर्वाचन कार्यालयका कर्मचारीहरूले के भन्नुभएको छ कि यो ढिलाइ हुनुको कारण के हो रमेशजी?
दुर्गम भएको कारणले गाडी पुग्न अलि रोडको सुविधा नपुगेकाले बिचमा हिजो 3 गते मात्रै ब्यास गाउँपालिकाको केन्द्र 4 नम्बरमा एकजनाको शङ्कास्पद एकजनाको मृत्यु भएको र रोड जाम गरेको स्थानीयहरूले रोड जाम गरेको अवस्था हो र माथि हिँडेर पैदल हिँडेर लगभग 3-4 घन्टा जति पैदल हिँडेर फेरि अर्को स्थानीय तह दुङ गाउँपालिकामा पुगेर त्यहाँबाट गाडीमा राखेर यहाँ सदरमुकामसम्म पुगाएको अवस्था हो।
हजुर हजुर, अब मतगणना त रातभरि हुने नै जानकारी प्राप्त छ होला नि, होइन?
मतगणना अहिलेबाट सुरु भइ नै सक्यो। अब नसकिन्जेलसम्म कन्टिन्यू नै रहने अवस्था हो।
निर्वाचन अधिकारीले यो मत गणना कहिलेसम्ममा सकिने हामीलाई जानकारी दिनुभएको छ रमेशजी?
8 गतेसम्म भनेको छन्। अब अलग अलग गनेको छ। प्रत्यक्षतर्फको दार्चुलामा 1 नम्बर प्रतिनिधि सभाको 1 नम्बर क्षेत्र मात्रै रहेको छ र प्रदेशको दुईटा छ, प्रदेश 1 र 2, 3 ठाउँमा मतगणना सुरु भएको अवस्था हो र प्रत्यक्षतर्फकै तिनटै प्रदेशको अनि केन्द्रको अनि प्रदेश 1 र 2 को तिनटै सुरु भएको अवस्था हो।
हजुर, हस् त रमेशजी, धेरै धेरै धन्यवाद। फेरि पनि हामी जानकारीको लागि फेरि पनि तपाईँलाई सम्पर्क गर्नेछौँ।
धन्यवाद,
अहिलेलाई धन्यवाद छ।
धन्यवाद, धन्यवाद।
हजुर, आदरणीय दर्शकवृन्द, हामीले दार्चुलाको पछिल्लो विवरण हाम्रा संवाददाता रमेश खत्री मार्फत अहिले भर्खरै जानकारी दियौँ। हामीले विभिन्न जिल्लाका साथीहरूबाट देशभरको विवरणहरू क्रमशः दिइरहेका छौँ। खास गरी पार्टीका शीर्ष नेताहरू भएका जिल्ला जस्तै एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री झापाको विवरण, डडेलधुरा जहाँ प्रधानमन्त्री शेरबहादुर देउवाको विवरण र पछिल्लो पटक गोर्खाको विवरण पनि हामीले क्रमशः दिइरहेका छौँ। हामीले हाम्रा जिल्ला संवाददाता मार्फत क्रमशः सम्पर्क गरेर त्यहाँका पछिल्लो मत परिणामको विषयमा हामीले सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। पछिल्लो विवरण अनुसार हाम्रा साथीहरूले अब यसै गरी हामी कञ्चनपुरतर्फ जान चाहन्छौँ। कञ्चनपुरबाट हाम्रा सहकर्मी ऐश्वर्या कुमार सम्पर्कमा हुनुहुन्छ। ऐश्वर्याजी,
हजुर सर,
पछिल्लो मत परिणाम, पछिल्लो निर्वाचनको यो मतगणनाको अवस्था कञ्चनपुरमा के छ ऐश्वर्याजी?
मतगणना कञ्चनपुरको तीनवटै क्षेत्रमा मतगणना भइरहेको छ सर। अहिले प्रतिनिधि सभाको मतगणना चाहिँ अब यो कञ्चनपुर क्षेत्र नम्बर 3 मा चाहिँ प्रतिनिधि सभाको मतगणनामा नेपाली काङ्ग्रेसका रमेश लेखक र
हजुर
एमालेका निरूपालको प्रतिस्पर्धामा चाहिँ रमेश लेखक अग्रस्थानमा हुनु के अरे भइरहनु भएको छ।
हजुर,
त्यस्तै क्षेत्र नम्बर 1 मा चाहिँ बिना मगर, लोकतान्त्रिक वाम गठबन्धनको बिना मगर र एमालेका तारा लामा तामाङको प्रतिस्पर्धामा चाहिँ तारा लामा तामाङ अग्रस्थानमा हुनुहुन्छ। त्यस्तै क्षेत्र नम्बर 1 मा एनपी साउद, नेपाली काङ्ग्रेसका एनपी साउद र नेकपा एमालेका नरबहादुर धामीमा एनपी साउदको अग्रस्थानमा मत रहेको छ सर।
मतगणनाको अवस्था कस्तो सुस्त छ कि मतगणना ठिकै ठिकै चलिरहेछ कि कस्तो अवस्था छ ऐश्वर्याजी?
मतगणना प्रतिनिधि सभाको एक ठाउँमा भइरहेको छ भने प्रदेश सभाको अलग ठाउँमा भइरहेको छ। मतगणना चाहिँ एकदम छिटो छरितो भइरहेको छ सर।
हस् त ऐश्वर्याजी, यहाँलाई धेरै धेरै धन्यवाद छ। फेरि विवरणको लागि हामी पुनः पछि कन्ट्याक्ट गर्नेछौँ। अहिलेलाई धन्यवाद छ। कञ्चनपुरबाट हाम्रा संवाददाता ऐश्वर्या कुमार हुनुहुन्थ्यो। अब हामी लमजुङतर्फ जान चाहन्छौँ। लमजुङतर्फ जानुभन्दा अगाडि हामी पछिल्लो पटक सिन्धुपाल्चोकको विवरण दिन गइरहेका छौँ। सिन्धुपाल्चोकको पछिल्लो विवरण अनुसार क्षेत्र नम्बर 1 मा माओवादी केन्द्रले अग्रता लिएको छ। माओवादी केन्द्रले का माधव सापकोटा सुबोलले 125 मत प्राप्त गर्नुभएको छ भने उहाँलाई पछ्याउँदै एमालेका सरेश नेपालले 115 मत पाउनुभएको छ र तेस्रो नम्बरमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारले 16 मत पाउनुभएको छ भने 22 मत बदर भएको छ। यसरी सिन्धुपाल्चोकतर्फ पनि मतगणना भइरहेको छ। अब हामी लमजुङतर्फको जान चाहन्छौँ। लमजुङमा पछिल्लो मतगणना कस्तो भइरहेको छ भन्ने विषयमा हाम्रा लमजुङ संवाददाता कन्ट्याक्ट गर्न गइरहेछौँ। शान्ताजी,
हजुर विनोदजी,
लमजुङको पछिल्लो मतगणनाको अवस्था कस्तो छ शान्ताजी?
लमजुङमा आज 2:30 बजेदेखि मतगणना सुरु भएको हो। लमजुङमा 12:15 बजे मतगणना सुरु हुने भनिए तापनि यहाँ विभिन्न प्राविधिक समस्याका कारण 2:30 बजेबाट मात्र मतगणना सुरु भएको हो र अहिलेसम्म लमजुङमा 5008 मत गनिएको छ, जसमा नेकपा एमालेका उम्मेद्वार पृथ्वी सुब्बा गुरुङले 1832 र हँसिया हतौडामा माओवादी केन्द्रका देवप्रसाद गुरुङले 2789 भोट ल्याउनु भएको छ। यो चाहिँ दुधपोखरी गाउँपालिका क्षेत्र नम्बर 1 अन्तर्गत पर्दछ र यहाँ लमजुङमा अहिले दुधपोखरी गाउँपालिका र कोलासोथर गाउँपालिकाको मतगणना भइरहेको छ। दुधपोखरीको सकिए तापनि कोलासोथर गाउँपालिकाको भने मतगणना भइरहेको हामीलाई जानकारी प्राप्त भएको छ।
मतगणनाको अवस्था हेर्दाखेरि कस्तो पाउनु भएको छ? मतगणना रफ्तारमा चलिरहेको छ कि सुस्त भइरहेको तपाईँले देख्नु भएको छ?
यहाँ चाहिँ मतगणना ढिलै भएको भनेर यहाँ सबैको गुनासो आएको छ। लमजुङमा नेकपा एमालेका उम्मेद्वार पृथ्वी सुब्बा गुरुङले अग्रता कायम गरिरहनु भएको छ। सुरुवातदेखि नै उहाँले अग्रता कायम गरिराख्नु भएको छ र यहाँ चाहिँ आम मानिसहरूले चाहिँ अपडेट अब मतगणनाको मत परिणाम चाहिँ ढिला आयो भनेर गुनासो गरिरहनु भएको छ।
हजुर, पछिल्लो पटक दलहरू बीच भएको असन्तुष्टि र त्यहाँ धाँधली भएका आरोपहरूको विषयलाई लिएर निर्वाचन कार्यालयले कसरी समन्वयात्मक भूमिका खेलिरहेको तपाईँले पाउनुभएको छ?
जिल्लामा त्यस्तो अब अहिलेसम्म सामान्य रूपमा नै मतगणना भइरहेको छ र मतदान पनि सामान्य रूपमा नै सम्पन्न भएको छ। त्यसैले जिल्लामा यहाँ चाहिँ अब असन्तुष्ट भन्दा पनि यहाँ अब दलका विभिन्न प्रतिनिधिहरू पनि छन्, उनीहरूबीच सहमति भएर नै यो भइरहेको छ मतगणना। त्यसैले पनि यहाँ त्यस्तो कुनै विवाद आउने अवस्था छैन।
हस् त, धन्यवाद शान्ताजी। हामी फेरि पनि पछिल्लो मत परिणामको बारेमा हामी फेरि सम्पर्क गर्नेछौँ। अहिलेलाई धन्यवाद छ। आदरणीय दर्शकवृन्द, हामी अहिले लमजुङको विवरण दिँदैथ्यौँ। अब पछिल्लो विवरण अनुसार देशभरको मत परिणाम अनुसार नेपाली काङ्ग्रेसले अग्रता लिइरहेको छ। नेपाली काङ्ग्रेसले अहिलेसम्म 27 स्थानमा अग्रता लिएको छ भने एमाले 25 स्थानमा अग्रता लिएको छ। त्यसै गरी तेस्रो स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टीले 8 स्थानमा अग्रता लिइरहेको छ भने माओवादी केन्द्रले पनि अग्रता 3 स्थानमा अग्रता लिइरहेको छ। एकीकृत समाजवादीले 3 स्थानमा अग्रता लिएको छ भने नागरिक उन्मुक्ति पार्टीले 2 स्थानमा अग्रता लिइरहेको छ। हामी क्रमशः पछिल्लो यो मत परिणाम अपडेट गराइरहनेछौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।